त्यो चर्को गरेर अब त पछाडि नि।
नमस्कार सबैजनालाई। आज हामी वाटफोर्डबाट डोर्सेटतर्फको रोमाञ्चक यात्रामा निस्किएका छौँ। Nole Beach, Old Harry Rocks, Dorset Palace र डर्डडोल जस्ता सुन्दर स्थानहरूको अन्वेषण गर्दै प्रकृति र इतिहासको मजा लिनेछौँ। यो यात्रा कस्तो रह्यो हेर्नको लागि हामीसँग रहनुहोस्।
सेकेन्ड डेस्टिनेसन भनिहाल्नुहोस् त।
खोइ यो डेस्टिनेसनमा थिएन हजुर।
यो एक
यो विदाउट डेस्टिनेसनमा आइयो। पैसा तिरौँ पहिला।
इन्टायरली नयाँ प्लेसमा आएको छौँ हामी, तर यो एकदम राम्रै नछुटाउनु पर्ने डेस्टिनेसन रहेछ कि जस्तो लाग्छ मलाई। हजुरको धारणा के हो यसमा? ठिक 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 ठिक। यसले एकदम राम्रो काम गर्यो नि। यो के हजुरको यो ह्यान्डल? एकदम no overnight parking in Studland car parks.
कति घन्टा पार्क गरिन्छ होला?
यो के members park free, not a member 3 pound up to 1 hour, 6 up to 3 hour.
6 pound pay गरिदिउँ है।
In case यताउति डुल्यो भने हुन्छ।
जस्ट पे, जस्ट पार्क रहेछ यसमा फेरि। कति बज्यो अहिले भन्नु त?
अहिले चाहिँ
11 बजी।
11:29 भयो, 30 भन्नु न।
29 नै गर्नु ल।
निकै नै राम्रो ठाउँ जस्तो छ क्या यो। Members park free, open the door to visitor reception अरे, membership booking and
कता गए मान्छेहरू?
Payment out of hour.
चपी समाउनु पर्छ, चपी।
Please. Visitor reception. वाह, बिचमै आइएछ त यार।
हाम्रो यात्राको पहिलो गन्तव्य हो नोल बीच। यहाँ आइपुग्ने बित्तिकै निलो समुद्र, शान्त वातावरण र हल्का समुद्री हावाले मन तुरुन्त ताजा बनाइदिन्छ। यात्राको थकान यहीँ आएर हराए जस्तो लाग्छ। यो सुन्दर ठाउँबाट हाम्रो डोर्सेटको यात्रा सुरु भयो।
प्राइभेट घरमा त्यो पनि। अनि ल त नि यहाँ फर्क्यौँ भनेर बाटबाटै आइयो। बाटबाटै आउँदाखेरि हाम्रो ज्वाइँ साहब एकदम बाठा जो ज्वाइँ साहब हुनुहुन्छ, उहाँले देख्नुभयो कि होइन त्यहाँ त पार्किङ लेखेछ मामा भनेर लगाइदिनु भयो मलाई। अनि मैले पत्ता थिएन पत्ता त, तर हेर्दै आएको त रहेछ।
मैले भनेको नि पत्याउनु भएको थिएन, गो राइट भन्दाखेरि।
ल रहेछ। अनि त्यसकारण हामी आयौँ। हाम्रो चाहिँ सिन चाहिँ आज कस्तो छ भयो आजको सिन। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो युएसबाट आउनुभयो कि गेस्ट महिला। यता चाहिँ हाम्रो डेस्टिनेसन उता। अब आउनुहोस्। के अरे?
कपाल खाना हिँड्ने कि भनेको
के गरे नि हुन्छ?
हिँड्ने भइसक्छ एलर्जी
चाहियो। ल खाइदिउँ न त गएर, म लिएर आउँछु। होइन गाडी चाबी लिएर जाउँ, म मान्छे लिएर आउँछु कि मान्छे हराएको मान्छे चाहिएन।
टेबल यता छ, अनि त्यहाँ चिप्लाउने होला त्यो होइन।
लाउनुहोस् विदाउट सुगर।
चाय खाँदैछौँ हामी, चाय। Wow, so good.
अरू खानुहोस् न तपाईँले। ए चना पनि।
भिडियो हेर्न गरेछन् कि क्यामेराले।
डाइनिङ टेबल हो त्यो डब्बामा अन्डा।
ब्रेकफास्ट टाइम
राम्रो रह्यो।
आउनु यहाँ।
एउटा प्लेटमा दिनु।
मेरो त पेट हिँड्दा त आएन।
तपाईँले वान साइड हो क्या खिचेको।
ए हो र, नमस्कार।
नमस्कार सबैजनाहरूलाई।
हामी जहाँ गयो त्यहाँ वेदर राम्रो हुने गरेको छ।
हो नि,
यहाँ पनि प्रुफ भयो, यहाँ पनि प्रुफ भयो है।
मलाई चाहिँ आज यो समात्नुहोस् त हजुर, म समात्नु न।
आकाश पनि खुलेर आयो, आकाश पनि यहाँ पुरै खुलेर आयो।
अन्डा छिल्दैछन्।
अब
त्यहाँबाट हो
एउटा कुरो भन्नु हुने कि होइन हुने,
ए
के कुरो
म टोइलेट छिर्दाखेरि चाहिँ पुरै अँध्यारो थियो,
टोइलेटमा बस्नु
तपाईँले छेरेर होला नि गर,
बाहिर निस्किँदा पुरै आकाश खुल्ला घाम लागिरहेको भनेपछि I spend quite
राम्रोसँग समाउनु
यो डेस्टिनेसन सही छैन
हो किन होला।
तपाईँले भन्नु। हाम्रो त चम्चा भइहाल्यो नि,
हामीले यति यति बवाल होला जस्तो लाग्थेन।
हामीले खायौँ, साह्रै मिठो भएको। भाँडा पनि लिएर आएर घरबाटै।
के को लागि थियो क्या हाम्रो बिहानभरिको मेहनत।
बिदा भएको दिन हो नि त।
हाम्रो त के भन्नु, माइली झुकेर मुनि मुनि हिँड्ने हुन्छ होला।
यो हो क्या हिँड्ने बाटो, यी डट डट। यहाँ कफी खाने ठाउँ पनि रहेछ।
South beach
Middle beach
you're here कहाँ त नि?
यताबाट गयो नि हुन्छ होला।
ओ you're here भनेपछि
1.2 kilometre हिँड्न सक्नुहुन्छ।
होइन,
तलबाट गइ नि हुँदो रहेछ। आउनुहोस् त, म तपाईँलाई देखाउँछु।
तलबाट होइन, लेफ्टमा गए पनि हुने रहेछ, राइटमा गए पनि हुँदो रहेछ।
यो बाटो हो क्या,
त्यस्तो रहेछ कुरो।
यहाँबाट जाने होइन,
हुन्छ, त्यताबाट गर्ने हुन्छ त्यहाँ त्यहाँबाट
यताबाट जाने, बाहिरबाट जाने,
यहाँ हेर्नुहोस् त, यहाँबाट नि हिँड्न मिल्छ त।
जाउँ हामी
भित्रबाट जाने हो कि?
ल ल ल, भित्र जान्छ।
सँगै हातमा हात समाई। यस्तो जाडोमा नि नुहाइधुवाइ गऱ्यौँ।
1.2 किलोमिटर हिँड्नलाई कति टाइम लाग्छ?
नोल बीचको कार पार्कबाट ओल्ड ह्यारी रक्स तर्फको यो हाइक करिब 3 किलोमिटर जतिको लामो छ र सामान्य गतिमा हिँड्दा करिब 45 मिनेटदेखि 1 घन्टासम्म लाग्छ। सुरुमा बाटो सजिलो छ, तर बिस्तारै हल्का उकालो हुन सुरु गर्छ। बाटोभरि फैलिएको हरियाली, खुल्ला घाँसे मैदान र छेउछाउमा देखिने निलो समुद्रले यात्रालाई निकै रमाइलो बनाइदिन्छ।
डर लाउने नै बनायो नि यसले।
ल भयो, धेरै खिच्नु पर्दैन, बन्द गरिदिनु।
साँच्ची पानी आयो। इ त्यो के हो अरे भनेर डिस्क्राइब गर्नु त त्यो छुट्टिएको ढुङ्गा। हेलो,
सुन्दर हामीले सुरु सुरुमा हामीले बच्चाको हाम्रो घरतिर कुहिरहन्थ्यो नि, अनि हामीले के भन्थ्यौँ अरे, hi give me 5 rupees, give me 5 rupees please भन्थ्यौँ हामीले।
होइन, गिभ मी अ पेन 1 खिचेर।
ल साथीहरू, हामी चाहिँ अब यो
पैसा
युकेको जङ्गलमा बाटोमा भेडा खोज्न गइरहेका छौँ।
हाम्रो अगाडिपट्टि चाहिँ गाइड हुनुहुन्छ श्रीमती आकृति भुसाल, हाम्रो गाइड। ल हाम्रो यहाँ बस्ने ठाउँ पनि रहेछ।
यता खतरा फोटो खिच्दैछ, यता भ्यू निकाल्यो।
ल हामी पनि बस्यौँ एकछिन रेस्ट।
समुद्र पनि आउनु पर्यो।
त्यहाँ खस्छ भने होला, त्यहाँ नट्स त्यस्तो लगाइरहेछन्, तार हालेर त्यो जाली हालेर, एकदम जाली हालेर यस्तो यो ल्यान्डस्लाइड रोक्नको लागि हुनुपर्छ पक्कै पनि।
बहुत राम्रो होइन? अँ।
ल हामी अगाडिबाट बिस्तारै बिस्तारै अगाडिको गन्तव्यमा चाहिँ यस्तो उकालो छ होइन। अब तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि डुङ्गाहरू छन्। हाम्रो आजको गन्तव्य, फर्स्ट गन्तव्य, फर्स्ट डेस्टिनेसनलाई के भन्छन्, पहिलो गन्तव्य हाम्रो ऊ त्यो रक, दुईवटा रक हो हाम्रो पछाडि। नानी।
किन?
त्यसै बिचमा पुग्यो हामी।
ल यहाँ चाहिँ के रहेछ, सावधान भनेर लेखेको सूचना टाँसेको रहेछ। हामी यताबाट जानुपर्ने हुन्छ अवस्था देखियो। यताबाट चाहिँ समुद्रको दृश्य नदेखिँदो रहेछ होइन।
ल
दिजु तपाईँलाई के भन्नु छ आजको बारेमा, यात्राको बारेमा?
एकदम रमाइलो लाग्यो। हामी नल बिच आइरहेको छौँ।
आजको दिनचर्या कस्तो रह्यो बिहानबाट भनिदिनुहोस् त।
बिहान त उठियो नि, म त 6:30 बजे गाडीमा ढोका खोल्न जाने भनेर सानो मामा उठेको थाहा पाएपछि 5:38मा जुरुक्कै उठेर नुहाइधुवाइ गरेर गइयो। अनि त्यसपछि अरू दुईजना मान्छे उठ्दैन,
को दुईजना?
सरजी, सर सञ्जीव भुसाल अनि माइजू।
माइजूको नाम?
माइजूको नाम
अच्छा,
म तिम्रो भनेको एकछिनमा उठ्छु।
अनि फेरि हामीले हिजोको फिल्म कन्टिन्यू गर्यो, एउटा एपिसोड सिरिज।
फिल्म होइन के सिरिज?
अनि एउटा एपिसोड
हिजो कति हेरेको तिम्रो? हिजो कति?
हिजोकै त्यो ट्रलवाला हो।
त्यो होइन, आजको हेरेको त स्ट्रेन्जर थिङ हो।
त्यही भएर अनि मैले तपाईँलाई त्यो ट्रलवाला मान्छे कसरी चेन्ज भयो भन्दाखेरि तपाईँले दुइटा हो भन्नुभएको होइन।
होइन, त्यहीँबाट थाहा हुन्छ कति अवेर रहेछन् मान्छे।
होइन, हिजोको एउटा नाक चुचेवाला थियो होइन।
त्यो त अर्कै हो, त्यो त ट्रल हो,
अनि आज पनि सेम त्यस्तै मान्छे थियो, तर यहाँ फुल थियो क्या मुखमा। अनि मैले त्यसको अनुहार कसरी चेन्ज भयो भन्दा सानो मामा दुइटा हो
स्ट्रेन्जर थिङ हो त्यो।
त्यस्तो हो।
हँसाइदियो, के हेरेँ थाहा छैन। अहिले हामी चाहिँ डोरसेटको जङ्गलमा हराएको अवस्थामा छौँ। हाम्रो एकजना सह के भन्छ, सहकर्मी होइन, सहकर्मी भनेको त काम।
सहकर्मी, सहयात्री,
हाम्रो एकजना सहयात्री चाहिँ बाटोमै हराउनु भयो।
यो त्यहाँ पढ्न लगाएको ओल्ड ह्यारी भन्ने केटा र डाँफे भन्ने स्टोरी रहेछ क्या।
आउनुभयो आउनुभयो आउनुभयो, धन्न। के रहेछ, के भएछ,
डाँफे, डाँफे नै थियो त।
DAPHE।
के भएछ त?
खोइ त्यस्तै के रहेछ। अनि त्यो केटो त्यहाँ केटीलाई भेट्न आउँदाखेरि यहाँ मिडल बिचमा भेट हुने रहेछ कि के रहेछ, त्यही भएर यसको नाम मिडल बिच थियो क्या।
डाँफी, डाँफी, डाँफी हो कि त्यसको नाम।
मिडल बिच, मिडल बिच
यो मिडल बिचको नि।
हो, अच्छा अच्छा, okay.
These two concrete buildings date back to the Second World War.
हिँड्दै जाँदा बाटोमै देखिने पुरानो किल्ला जस्तो संरचनाले ध्यान तान्छ। यो क्षेत्र इतिहासमा निकै महत्त्वपूर्ण मानिन्छ। यी किल्ला र सुरक्षात्मक संरचनाहरू खास गरी दोस्रो विश्वयुद्धको समयमा बनाइएका थिए, जब बेलायतले समुद्री आक्रमणबाट आफूलाई जोगाउन तटीय निगरानी र रक्षा प्रणाली विकास गरेको थियो। आज ती संरचनाहरू शान्त देखिए पनि कहिल्यै यहाँ सैनिक पहरा दिँदै समुद्र नियालिरहेको कल्पना गर्दा इतिहास जीवित जस्तै लाग्छ।
फेरि
छजना मरेछ नि।
ए ठिक छ, निकै नै राम्रो भ्यू यहाँ।
पहिलो टाढा जानुपर्छ नि त। बारिस
यो कालान्तरमा यो ठाउँहरूमा सबै घरले भरिन्छ होला।
यो ऐतिहासिक बाटो हुँदै अगाडि बढ्दा जब टाढाबाट ओल्ड ह्यारी रक्सका सेता चट्टानहरू देखिन थाल्छन्, त्यतिखेर महसुस हुन्छ, यो हाइक केवल प्रकृतिको यात्रा मात्र होइन, समय र इतिहाससँग जोडिएको एउटा अनुभव पनि हो।